Channel.com.
सानो दोष भेटे मान्छे चियो चर्चो गर्ने रहेछ। सुख पर्दा नजिक मान्छे दुःखमा त टाढा सर्ने रहेछ।
मिलन अमात्यले श्रीमानसँग सम्बन्ध विच्छेद गरेको घटनालाई केही सञ्चार माध्यमले अतिरञ्जित ढङ्गबाट प्रचार गरेको भन्दै दुःख मनाउ गरेकी छिन्। सोमबार राति आफ्नो फेसबुकमा अनुरोध पत्र लेखेर मिलनले आफू निकै दुःखमा रहेकाले थप दुःख नदिन भनी आग्रह गरेकी हुन्। सम्पूर्ण शुभचिन्तक आफन्त मित्रहरू अनि सञ्चारकर्मी मित्रहरू, अहिले मेरो बारेमा विभिन्न अनावश्यक विषयहरू प्रकाशन हुँदै गरेको प्रति मेरो ध्यान आकर्षण भएको छ। म विशुद्ध नेपाली सङ्गीतको साधना र पूजा गर्ने तपाईहरूको प्रिय गायिका हुन हरदम प्रयासरत सङ्गीत साधक हुँ। अहिले मेरो पारिवारिक र व्यक्तिगत कुराहरूको बारेमा म मिडियामा प्रचार गर्न चाहन्न। मेरो व्यक्तिगत निजी कुराहरूको बारेमा मिडियामा कुरा गरेर हुने पनि केही होइन। म पनि मान्छे नै हो, मेरो पनि आफ्नो निजी जीवन छ, परिवार छ अनि मेरो पनि मन छ र दुःख पर्दा म पनि रुन्छु। अहिले म आफ्नो निजी मामिलामा असहज अवस्थामा छु। मेरो बारे नकारात्मक कुराहरू लेखेर मलाई नराम्रो बनाउने कार्य नगराउन मेरो हार्दिक अनुरोध छ। अहिलेसम्म आएका नकारात्मक कुराहरूका बारेमा कानुनी उपचारको लागि मेरो कानुनी सल्लाहकारसँग सहकार्य हुँदै नै छ। यद्यपि म कसैलाई पनि नराम्रो होस् भन्ने चाहना राख्ने व्यक्ति नभएको स्पष्ट पार्दै अहिले म आफै असजिलो अवस्थामा रहेको बेला अझै चोटमाथि चोट दिएर पीडित नबनाइदिन हुन म सबैसँग बिन्ती गर्छु। केही समय मलाई कुनै पनि निजी विषयमा केही कुरा नगरिदिन हुन र मलाई यो असजिलो समयदेखि बाहिर आउन दिन सबैसँग हार्दिक विनम्र अनुरोध गर्दछु। तपाईँहरूको गायिका मिलन नेवार। 6 वर्ष अगाडि वैवाहिक जीवनमा बाँधिँदै गर्दा चर्चित गायिका मिलन अमात्य र उनका श्रीमान मेन्सन अमात्यले यति चाँडै नै सम्बन्धबाट अलग हुनु पर्ला भनेर सोचेका पनि थिएनन्। तर सोमबार काठमाडौँको जिल्ला अदालतमा पुगेर औपचारिक रूपमा बिछोडको गन्तव्य रोज्दै गर्दा मेन्सन र मिलनको आँखा पक्कै रसाएका होलान्। 6 वर्षको दौरानमा उनीहरूबीच माया साटियो, भावना जोडिए, तर माया र भावनाको बीच उभिदियो दुईको सोच। यही सोचका कारण मिलन र मेन्सनले जीवनमा 6 वर्ष मात्र एकसाथ सहकार्य गरे र अलग हुने निर्णय अदालतबाटै गरे। केही वर्ष अगाडि मात्र चर्चित गायिका अन्जु पन्त र सङ्गीतकार मनोज राजको वैवाहिक सम्बन्ध टुङ्गिएको खबर पढेका पाठकले त्यसको केही समयपछि नै अर्की प्यारी गायिकाको डिभोर्सको खबर पढ्नु पर्यो। गायिका अमात्यलाई दर्शकले अन्जु पन्तको प्रतिस्पर्धीको रूपमा पनि चिन्दै आएका थिए, तर यी दुवै खबर दर्शक र पाठकका लागि साँच्चै दुःखदायी नै थिए। मिलन र मेन्सनको बीचमा के थियो त असमझदारी? के कुराले एकसाथ जिउने कसम खाएको यो जोडीलाई अलग बनायो? उनले अनलाइन खबरसँग गरेको कुराकानी उनकै शब्दमा। डिभोर्सको मुख्य कारण पारिवारिक नै हो। जीवनमा रहँदै बस्दै गर्दा सबै कुरा मिल्छ भन्ने नहुने रहेछ। मेरो पनि उहाँको परिवारसँग कुरा मिलेन। अर्कोतिर साङ्गीतिक करियरमा अगाडि बढ्दै गर्दा मैले उहाँको परिवारलाई पनि समय दिन सकिनँ। मुख्यतया मैले सासु आमालाई समय दिन सकिनँ। यही कुराले एकअर्कासँग मनमुटाव सुरु भयो, जसले गर्दा हामीले एक अर्काकै समझदारीमा खुसीले नै डिभोर्सको बाटो रोजेका हौँ। मेरो करियरमा पनि उहाँले साथ दिनुभएको छ, तर आसामबाट म काठमाडौँ आएर गीत रेकर्डिङ गर्दै गर्दा उहाँसँग मेरो भेट भएको थिएन। पारिवारिक समझदारीमा हामीले माघी बिहे गरेपछि मेरो मिलन नामक एल्बम निस्कन 5 महिना ढिला भयो। उहाँको परिवारलाई समय दिन व्यस्त हुँदा 5 महिना अगाडि नै निस्कनुपर्ने एल्बम 5 महिना ढिला निस्क्यो। हामीबीच मुख्यतया मेरो साङ्गीतिक करियर उचाइमा जाँदै गर्दा मनमुटाव सुरु भयो। मैले समय दिन नसकेको कुराले नै हामीबीच झगडा हुने गर्थ्यो। हामीबीच बिहे भएको 2 महिनामा नै डिभोर्सको कुरा उठेको थियो। मैले बिहे अगाडि नै मेरो करियरमा ह्याम्पर हुन्छ कि हुँदैन भनेर सोधेको थिएँ। उहाँहरूले केही असर पर्दैन भनेपछि मैले बिहे गरेकी हुँ। कहिलेकाहीँ मेन्सनजीले मिलनले बिहेपछि गाउन कम गर्छ, परिवारलाई समय दिन्छ भनेर मिडियामा बोल्नु पनि भएको छ। तर साङ्गीतिक करियरमा म घर बाहिर निस्कन थालेपछि हामीबीच किचलो सुरु भएको हो। उहाँको परिवारले म यति चाँडो साङ्गीतिक करियरमा अगाडि बढ्छु भनेर सोच्नु पनि भएको थिएन। घरकी बुहारी हो, खाना पकाएर बसोस् भन्ने सोच्नु भएको थियो होला। उहाँहरूले त्यस्तै बुहारी पनि खोज्नु भएको रहेछ। तर मैले घरमै खाना पकाएर बस्न सकिनँ, सासु आमालाई समय दिन सकिनँ। मनमुटाव गरेर बस्नुभन्दा अलग हुनु नै राम्रो हुन्छ भनेर हामीले ठान्यौँ र दुईवटा गन्तव्य रोज्यौँ। मैले उहाँसँग अलग भएपछि उहाँको परिवारसँग कुनै पनि कुरा मागेकी छैन। मलाई जसरी गायक लिम्बुसँग जोडिएको छ यसमा मेरो पूर्ण आपत्ति छ। उहाँ एउटा राम्रो कलाकार हुनुहुन्छ। मैले पनि उहाँसँग केही गीतहरू गाएकी छु। हामीबीच सम्बन्ध त छ, तर पूर्ण व्यावसायिक मात्र। हामी कार्यक्रमको सिलसिलामा एकसाथ धेरै स्थानमा गएका पनि छौँ। धेरै ठाउँमा पुग्दा हाँसियो होला, बोलियो होला, त्यसलाई कुन मान्छेले कसरी हेर्छ त्यो उसको कुरा हो। मेरो डिभोर्सको मुख्य कारण दिपक लिम्बू होइनन्। म र मेन्सनजीको बीचमा कहिले पनि यो कुरा उठेन। बजारमा जसरी दिपक लिम्बू र मेरो सम्बन्धको कारण डिभोर्स भयो भन्ने हल्ला छ, यो पूर्ण गलत हो।
हाम्रो डिभोर्सको विषयमा कहिले पनि यो कुराले प्रवेश नै पाएको थिएन। मेरो करियरमा मेरा दर्शक तथा श्रोताले मेरो गीत मन पराइदिनु भएको हो। उहाँहरूले मलाई एउटी राम्री गायिका भनेर चिन्नुहुन्छ। मलाई हरेक कुरामा कमेन्ट गर्दा मेरो गीत सङ्गीतसँगै जोड्नुहुन्छ। यसैले मेरो व्यक्तिगत कुराले मेरो करियरमा कति पनि असर गर्दैन भन्ने कुरामा म विश्वस्त छु। अहिले म आफ्नै फ्ल्याटमा बस्दै आएकी छु। म मेरो साङ्गीतिक करियर निरन्तर अगाडि बढाउनेछु। म अहिले थोरै समस्यामा छु। यस्तो अवस्थामा कसैलाई पनि पीडामाथि पीडा नथपिदिन आग्रह गर्छु। म मेरो श्रोता र दर्शकको कारण यो स्थानमा छु र सधैँ रहिरहनेछु। त्यस्तै गरी मिलनका पूर्व श्रीमान मेन्सन अमात्यसँग पनि डिभोर्सको कारण के हो भनेर सोधिएको थियो। सबैलाई थाहा छ कि मैले मिलनलाई उनको करियरमा कति सपोर्ट गरेको छु। आसामबाट आएकी उनलाई मैले नागरिकता पनि मेरै नामबाट दिलाएको छु। उनको पहिलो एल्बम सार्वजनिक गर्दा पनि मैले सबै सहयोग गरेँ। उनको साङ्गीतिक करियरमा मैले निकै कोअर्डिनेट गरेको छु। पहिलो एल्बम चर्चा भएपछि नै उनको चलचित्रमा गीत गाउन सुरु भएको हो। म कहाँ चुकेँ मलाई पनि थाहा छैन। मेरो घरमा मेरी आमा र म थियौँ। उनी आएपछि हामी तीनजना भयौँ। उनले आमासँग बस्न सक्दिनँ भनेपछि मैले नै कुलेश्वरमा फ्ल्याट किनेर हामी एकसाथ बस्यौँ। म भने बेला बेलामा आमालाई भेट्न जान्थेँ। उनको र मेरो बिचमा 6 महिना अगाडिबाट डिभोर्सको कुरा सुरु भएको हो। उनले अब म तिमी र तिम्रो परिवारसँग बस्न सक्दिनँ भनिन्। मैले किन भनेर सोद्धा उनले एकसाथ बस्दिनँ भनेर कुरा गरेपछि मैले बाटो खुल्ला गरिदिएको हुँ। बजारमा चलेको हल्ला मेरो पनि कानमा आएपछि मैले उनलाई सोधेको थिएँ, तर उनले होइन भनेर जवाब दिइन्। उनी र म आधा वर्षदेखि अलग बस्दै आएका हौँ। उनी कुलेश्वरको फ्ल्याटमा बस्दै आएकी छिन् भने म आमासँग बस्छु। उनको असन्तुष्टि मसँग के थियो भन्ने मैले बुझेको छैन। यदि मेरी आमासँग उनको असन्तुष्टि थियो भने मैले उनलाई कुलेश्वरमा छुट्टै राखेको थिएँ। अलग हुनुपर्ने कारण के थियो? म उनलाई यो कुरा सोध्न चाहन्छु। मिलन पारिवारिक असमझदारीका कारण अलग भएको बताउँछिन् भने मेन्सनले भने मिलनको आफूसँग अलग हुन खोज्नुको कारण अझै बुझेका छैनन्। तर मिलन र मेन्सनको सम्बन्धमा पूर्ण रूपमा विश्राम लागेको छ। जीवनको कालखण्डलाई एकसाथ अगाडि बढाउने, हाँस्दा एकसाथ हाँस्ने र रुँदा एकसाथ रुने यी दुईको सपना अधुरै रहन पुग्यो। अनलाइन खबरबाट यो समाचार साभार गरिएको हो।
DiaChannel.com.